सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूमा मेरो तर्फबाट नमस्ते, अन्याहासेयो। अहिले जति पनि साथीहरूले अब खुल्ने इपिएस इक्जामको जुन फर्मको पर्खाइमा हुनुहुन्छ, उक्त फर्म अब निकै नै चाँडै खुल्दैछ। अर्थात् यो डिसेम्बर महिना पनि अब सुरु हुँदैछ। हरेक वर्षको अथवा चाहिँ यसभन्दा अघिल्लो वर्ष पनि डिसेम्बरमा चाहिँ फर्म खुलेको थियो र यसपालि पनि डिसेम्बरमा फर्म खुल्न सक्ने पनि चान्स छ। किनभने 2023को जुन हाम्रो फर्स्ट सिफ्ट, सेकेन्ड सिफ्ट अथवा चाहिँ अहिले चलिरहेको थर्ड सिफ्टको इक्जाम भइरहेको छ, उक्त इक्जाम चाहिँ 2023को कोटा हो अनि 2024को कोटा चाहिँ अहिलेसम्म आएको छैन कुनै पनि सेक्टरबाट। अनि अब चाहिँ एउटा डिसेम्बर, जनवरी, फेब्रुअरी तीनवटा महिनाभित्र चाहिँ पक्कै पनि फर्म खुल्नेछ र फर्म चाहिँ एउटामा मात्र नभएर चाहिँ पाँचवटा सेक्टरमा फर्म खुल्न सक्ने भन्ने चाहिँ हामीहरूले पहिला पनि कुराहरू थाहा पाएका थियौँ र पक्कै पनि पाँचवटा सेक्टरमा फर्म खुल्नेछ। र हामीहरू चाहिँ जुन सेक्टरमा आफूलाई मनपर्छ अथवा जुन सेक्टर पहिला खुल्छ उसैमा भर्दा पनि हुन्छ, अथवा चाहिँ कुन सेक्टरमा भर्दा आफूलाई इच्छा लाग्छ उक्त सेक्टरमा भर्दा पनि हुन्छ। र जतिजना साथीहरूले फर्स्ट सिफ्ट, सेकेन्ड सिफ्ट अनि अहिले चलिरहेको थर्ड सिफ्टको इक्जाममा पनि फेल भएर अथवा चाहिँ असफल भइसकेपछि ओहो अब चाहिँ हुन्छ नि त अलि फरक किसिमको, अब फेरि पनि फेल हुने हो कि भन्ने एउटा डरले चाहिँ आफ्नो पढाइलाई चाहिँ निकै नै कमजोर बनाउनु भएको छ भने अबदेखि चाहिँ आफ्नो पढाइलाई तीव्र रूपमा लाँदा चाहिँ हुन्छ। किनभने अब तपाईँहरूले अहिले फर्म खुलेपछि पढ्छु भन्दै बस्दै गर्नुभएको छ भने फर्म खुलिसकेपछि तपाईँहरूको टाइम अथवा चाहिँ समय रहन सक्ने मात्र 1 महिना पनि त हुनसक्छ, अथवा 2 महिना हुनसक्छ, अथवा 3 महिना हुनसक्छ, कोही कोहीको मात्रै पछि पर्न सक्छ। अब जसले छिटो भर्यो उसको छिटो हुने, जसले ढिला भर्यो उसको ढिला हुने पनि होइन। त्यसैले चाहिँ तपाईँहरू अहिले निकै नै बलियो भएर बस्नुहोस्, अहिले झटारो तयार पारेर राख्नुहोस्। जब फल फल्छ अनि पाक्छ त्यसपछि झटारो लाग्छ। अनि त्यसैले चाहिँ तपाईँहरूले यदि अहिले चाहिँ पढ्नु भएको छैन भने अथवा चाहिँ आफ्नो पढाइ अलि स्थिर रूपमा लानु भएको छ भने, इन्स्टिट्युटतिर पनि धाउनु भएको छैन, युट्युबतिरका भिडियोहरू पनि हेर्नु भएको छैन, अनि तपाईँहरूले चाहिँ मिनिङहरू पनि पढ्नु भएको छैन, बुक पनि रिभिजन गर्नु भएको छैन, अनि ओहो मैले त बिर्सेँ कि क्या हो भनेर अझै तनावै तनावमा हुनुहुन्छ, अनि भोलि पढ्छु, साँझ पढ्छु, पर्सि पढ्छु, अर्को हप्ता पढ्छु भन्दै तपाईँहरू बसिरहनु भएको छ भने अब तपाईँहरूको फर्म खुल्ने दिन पनि नजिक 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 हुँदैछ। त्यसैले चाहिँ तपाईँ यदि अहिले पढेको हुनुहुन्न भने आफ्नो पढाइलाई निरन्तर रूपमा अघि बढाउनुहोला। आफूले अध्ययन गर्नुपर्ने जति पनि कुराहरू छ पास हुनको लागि, जुन मिनिङहरू भयो, ग्रामरहरू, अनि फिग्यो होला, ग्रामर चाहिँ त्यति धेरै भित्रिएर अथवा चाहिँ गहिरिएर पढ्न चाहिँ आवश्यक छैन, तर पनि तपाईँहरूको जति पनि समय छ उक्त समय सान्दर्भिक मानेर तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। अनि बुक चाहिँ सकेसम्म 2 पटक 3 पटक आफै सेल्फ स्टडी गरेर तपाईँले रिभिजन गर्नुहोला भने 2-3 पटक चाहिँ आफै युट्युबमा भिडियोहरू हेरेर तपाईँले रिभिजन गर्न सक्नुहुन्छ। अनि जति पनि अहिले टिचरहरूले फेसबुकमा पनि अनलाइन इक्जाम गरि नै रहनु भएको छ, उक्त इक्जामहरू पनि खोजी खोजी दिनुहोला। र जति पनि तपाईँहरूले साथीहरूसँग सोधेर साथीहरूले कुन कुन मोडेल सेटहरू प्र्याक्टिस गरिरहेको छ, उक्त मोडेल सेटहरू चाहिँ कहाँबाट पाइन्छ र उक्त सेट चाहिँ तपाईँहरूले लिएर उक्त सेट पनि तपाईँहरूले प्र्याक्टिस गरेर आफू चाहिँ कडा भएर चाहिँ बस्नुहोला। किनभने अब आउने प्रतिस्पर्धा पनि निकै नै कडा हुनेछ। किनभने अहिले नै 1,20,000, 1,30,000 चाहिँ फेल भइसकेको हुनुहुन्छ साथीहरू। अब चाहिँ जुन थर्ड सिफ्टको इक्जाम सकिने बेलासम्म चाहिँ 1,50,000 जति अथवा चाहिँ 1,45,000 जति साथी चाहिँ असफल अथवा चाहिँ फेल भइसकेको हुनुहुन्छ भने अब नयाँ पढ्ने साथीहरू पनि धेरै नै हुनुहुन्छ। त्यसैले तपाईँहरूले आफ्नो पढाइले निकै नै बलियो बनाएर राख्नुहोला। अब कहिले फर्म खुल्छ, फर्म खुलेपछि पढ्छु भन्न थाल्नुभयो भने चाहिँ फेरि पनि त्यही अहिले जे भयो त्यही कुरा नै नदोहोरिन सक्छ भन्न चाहिँ सकिँदैन। यति भन्दै म यस भिडियोदेखि बिदा हुन चाहन्छु। हस्त 감사합니다।